नभन्दै नभन्दै काँडा गडिहाल्यो यी। अनि त्यही हेर्न सक्नुहुन्छ हाम्रो यहाँबाट पत्रोकोटको भ्यू कस्तो दामी देखिएको यार। यो चाहिँ हाम्रो घरहरू भयो है। अनि यो चाहिँ टक्क बजार लाइन खेतहरू कस्तो। बसन्तले गाडी लिएर घस्दै छ, अस्ति मलाई घोटा, आज आफूले घोट्दै। फाइनल्ली म उहाँ चढेर सर्लाक यस्तोबाट झरिसकेँ यहाँ। हामीहरू चाहिँ चाक्लामा आइसकेको, चक्ला हो क्या, चाक्ला चाक्ला गर्छन् सबैले, खै किन मलाई थाहा छैन आज। हामी चाहिँ कोन्द्रे खोला वरिपरि आइसकेको छौँ। यहाँनिर चाहिँ बाटो बन्न थालेको रहेछ ध्वस्तै पारामै, हेर्न सक्नुहुन्छ। चक्की क्वालिटी। अहिले चाहिँ हामी ठाडाको दहमा चक्की क्वालिटीवाला बब्बाल। सो हेलो नमस्ते मेरो प्यारो प्यारो दाजुभाइ दिदीबहिनीहरू, के छ तपाईँको हालखबर? I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै। नयाँ दिन, नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भ्लगको पनि सुरुवात। त्यो फेरि पनि आज हामी जङ्गल आइसकेको छौँ। आएर रुखमा चढेर घाँस झारेर पनि बसिसकेको छौँ। हेर्न सक्नुहुन्छ गाउँले भ्लग अन the top भने जस्तो माथि आइसकेको छ। अनिसाले उहाँ तल सेमल्दैछ ऊ। अनि यहाँ हाँगा बाँगा अड्क्यान तनाव छ। अनि घरबाट आज भ्लग सुरु नगरेर म सिधै जङ्गल आएर सुरु गर्दैछु, किनकि त्यस्तै हो। अनि त्यही हेर्न सक्नुहुन्छ हाम्रो यहाँबाट पत्रोकोटको भ्यू कस्तो दामी देखिएको यार। यो चाहिँ हाम्रो घरहरू भयो है। अनि यो चाहिँ टक्क बजार लाइन खेतहरू कस्तो, आमा कस्तो दामी देखिन्छ नि भ्यू होइन। भ्यू हेर्न सक्नुहुन्छ दामी दामी छ। यो एनटिसीको टावर भयो, यो एनसिएलको टावर भयो, यो चाहिँ हेर्न सक्नुहुन्छ दामी चक्की क्वालिटीमा। अनि हामी पनि यहीँ चक्की क्वालिटीमा टुप्पामा छौँ रुखको है। त्यो ल, अब यहाँबाट झर्नुपर्ने हुनेछ। अनिसाले एक्लै सेमल्दैछ ऊ। अब मलाई पनि यहाँबाट तल गएर सेमल्नु पर्ने हुनेछ। छिटो छिटो सेमलेर घर जाने हो। धेरै लामो धेरै ठुलो भिडियो बनाउने होइन। हिजो पनि दिनभरि त्यहीँ खेतामा बित्यो, दिनभरि पानी समाउन गएको, कसले मार्दैछ, कतिखेर कसले मारिदिन्छ, कतिखेर कसले मारिदिन्छ, तनाव के बिजोग। अनि हिजोको दिन पनि जसो तसो गयो। सो अब आजको दिन कस्तो हुन्छ हेर्नुहोस्। जहाँसम्म आज चाहिँ हिजोको दिन जस्तो नहोला, आज चाहिँ केही न केही रमाइलो म तपाईँलाई गरेर देखाउँछु। सो त्यही अगाडि हेर्नुहोस् अब कस्तो हुन्छ। Let's go for it. ल अनले यति सेमली फाइनल्ली म उहाँ चढेर सर्लाक यस्तोबाट झरिसकेँ यहाँ। अनि म तपाईँहरूलाई एउटा चिज देखाउँछु कि एउटा चिज यो के हो थाहा छ कि नै तपाईँहरूलाई? थाहा होला जहाँसम्म। यस्तैमा फल्छ कि होइन यी यो होइन, यो दामी चक्की क्वालिटीमा। अनि यसबाट यस्तो चोप निक्लिन्छ काँचोको चाहिँ होइन, पाकेको पनि निक्लिन्छ निक्लिनलाई, तर यस्तो हुन्छ है। यो चाहिँ खान पर्छ होइन, अमिलो अमिलो दामी हुन्छ। पाकेको चाहिँ कालो दानाको हुन्छ, सबै हरियो छन् होइन। अहिले यी पाक्नलाई पाकेको छैनन्, यी सब हरियो छन्। यो पाकेको हुने भने सोही खान मजा लाग्छ, पाकेको छैन क्या। ए एउटा रहेछ यी, आहा यस्तो हुन्छ कि पाकेको चाहिँ यस्तो कालो कालो हुन्छ, अन्त काँचो यो हरियो भयो, यो कालो पाकेको भयो क्या। हा अनि यो हुन्छ नि यसलाई यो चक्की क्वालिटीमा, यसलाई जुन खानको मजै बेग्लै हुन्छ क्या यो है। अमिलो अमिलो गुलियो गुलियो बवाल हुन्छ पाकेको चाहिँ है, खान मजा लाग्छ, दामी हुन्छ। तर अहिले त म्याक्सिमम् काँचै रहेछन् केही, यस्तो हरियो छन्। यो पाएको नि कम मजा लाग्छ खान, यस्तो मजा लाग्छ नि, यस्तो खाइन्थ्यो नि पहिला पहिला। अनि बिचमा जङ्गलमा छोडेर पो नत्र त खत्रै खाइन्थ्यो। यो ठुला ठुला, अझै योभन्दा ठुला दाना हुन्छ नि, यो त साना हो, यो त बहुत ठुला हुन्छ, मजा लाग्छ। जङ्गलमा यही छ रमाइलो। अनि त्यही हो, जताकतै छन् तर काँचो छन्। यस्तो फले नि, फल्नु त फेरि बाक्लै छ नि, तर काँचा छन्। फेरि यसमा डेन्जर आयो काँडा गडो भन्ने बित्तिकै यस्तो डेन्जर काँडा नि हुन्छ नि फेरि यी यो काँडा गडो भने फेरि हो फेरि त्यही हो। ल यहाँ नभन्दै गडो काँडा एउटै, नभन्दै नभन्दै काँडा गडिहाल्यो यी। ल त्यही हो, धेरै अब नबोलौँ, अब घाँस सास सेमलौँ धडाधड। अनि घाँस सेमलेर हामीलाई चाहिँ घर जानुपर्ने हुनेछ। कति बज्यो? 9:18 भइसकेको छ। हामीलाई 10 बजीसम्म घर पुग्नुपर्ने हुनेछ। जस्तो त्यही अब घाँस सेमलौँ अनि बाँकी कुरा गरौँ न। Let's go for it. ल फाइनली हामी आइयो घर, आएर चिया पनि खान थालिसक्यो। अझै त्यही हातखुट्टा चाहिँ केही धोएको छैन, माथि आइयो मात्र। अब यताको साइडको चाहिँ हामीले यसरी फुल लगाएको थियौँ, यो फुलहरूको लागि गमला लिन जानुपर्ने छ फेरि। अनि यता पनि चक्की क्वालिटी दामी बनाउने हो कि अब यिनी सब हटाउने हो। अनि यसलाई पनि सार्न छ, यिनीलाई सारेर यस्तो दामी बनाउँछु। अनि यो चाहिँ ओरेन्ज कलरको थियो, कस्तो दामी भएको थियो। अहिले माटो के खोकुलो खालको माटो चाहिने रहेछ यसलाई। अनि माटो चाहिँ यस्तो टाइट भएको छ कि, अनि त्यसले गर्दा त फेरि नराम्रो देखिरहेछ। सो त्यो अब चाहिँ हामी यहाँ चिया खान्छौँ, चिया खाएर चक्की क्वालिटीमा अनि कुरा गरौँला अरू। कहाँ जाने चक्की क्वालिटी भन्ने बानी लागेर मलाई फेरि तनाव भएछ। यो बानी मैले हटाउनु पर्ने हुनेछ, यो हटाउँछु मैले एनी how. So त्यही अगाडि हेर्नुहोस्, अब बाँकी कुरा अब अहिले अब के हुन्छ अगाडि देखि नै हाल्नुहुन्छ। Let's go for it. ल हामी चाहिँ फाइनली अब खानासाना खाइयो, खानासाना खाएर चक्की क्वालिटीमा ठाडा जाने काम पऱ्यो। अब ठाडा जानु थालेछौँ। ठाडा जानु थाल्यौँ यार, हुन्छ। अनि ठाडा जान्छौँ चक्की क्वालिटी नै ब्याङ्कमा, अब यहाँबाट ब्याङ्कमा ब्याङ्क। ल विकास ड्राइभर अर्को हेलमेट लगाउने, कुन लगाउने? यही लगाउने। ए ल, अनि त्यही ल चक्की कहिले बसन्ते आएको छ है, बसन्तेले गाडी लिएर ढङ्ग हँस्दै अस्ति मलाई घोटा, आज आफूले घोट्दै। त्यही ल अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुनेछ। गोप्रो अब हातमा छ, अनि टक्कसँग यो बसन्तेले मस्त धोइरह चिल्डमा। अनि अब जे हुन्छ बाटामा गोप्रोको क्लिपहरू हुन्छ। अनि त्यही अब हुँ जाऊँ माथितिरको भ्यू सिन सिनेमेटिक अब जस्तो सकिन्छ हामीले त्यस्तै देखाउनु ट्राई गर्छु। हेर्नुहोस् अगाडि कस्तो हुन्छ। Let's go for it. ल अब चाहिँ हामीहरू माथितिरको राइडमा लागिसकेको छौँ। यहाँदेखि अब हामी दरबारे डाँडा, अब यो चाहिँ अब यहाँदेखि हामी अर्घाखाँचीतिरको यात्रा सुरु भन्दा नि ठाडासम्मको यात्रा। अब हेर्नुहोस् चक्की क्वालिटीमा हाम्रो यात्रा कस्तो हुन्छ। ल हामी चाहिँ कोन्द्रे खोला वरिपरि आइसकेको छौँ। यहाँनिर चाहिँ बाटो बन्न थालेको रहेछ ध्वस्तै पारामै, हेर्न सक्नुहुन्छ। जे होस् हिलै हिलो रहेछ।
यता उठाए
पर्दैन केही हुन्न। चक्की क्वालिटीमा हिलो छ। वाउ ब्युटिफुल, बाटो राम्रो बन्ला जस्तो छ बिस्तारै यो एरिया। हुन त यहाँ साङ्ग्रो पनि थियो क्या होइन, पुरै रोकिनै पर्थ्यो त केही गाडी आएर। अब यो यताको साइडमा यहाँ झन् साङ्ग्रो छ। अहङ्कारले ल यो चाहिँ हाम्रो कोन्द्रे खोला। यहाँदेखि उताको बाटो चाहिँ केही हद ठिक छ अब बाइकलाई गाडीलाई भन्दा नि। ल हामीहरू चाहिँ डोटे भन्ने ठाउँमा आइसकेको छौँ। फाइनल्ली डोटे हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो सुन्दर डोटे सम्राट होटेल। ल अनि यो चाहिँ गुराँस जङ्गल जाने रे, गुराँस जङ्गल रेस्टुरेन्ट जाने रे। बोर्ड सोर्ड कचाक कुचुक भएको रहेछ यस्तो। ल फाइनल्ली हामीहरू चाहिँ चाक्लामा आइसकेको छौँ। चक्ला हो क्या, चाक्ला चाक्ला गर्छन् सबैले, खै किन मलाई थाहा छैन, I don't know. बबाल छ यहाँहरूको हेर्ने भ्यूहरू है। ल सरर मोटर चढेर तर हिँड्न त बाइकमै सोही मजा लाग्छ करे, यस्तो पाइँदै पाइन्न। ल यो चाहिँ अब बल्ल भ्यूहरू।
यो चाहिँ हाम्रो भेडामारा, भेडामारा।
अनि भिडियो गर्नु।
अहङ्कारले यस्तै चाहिँ कुकुरुक्क बनाएको। ल यो चाहिँ अब फाइनल भ्यू हाम्रो खतरावाला फाइनल हुनाले बबालवाला भ्यू छ यो चाहिँ। ल
हामी जाने कहाँ रे? उहाँ माथि सेतो टावरमा, होइन सेतो घर। हामी जाने उहाँ माथि सेतो घर देखियो कि
सेतो घरमा के
हामी जाने हाम्रो ऊ गन्तव्य सेतो घर त्यहीँ वरपर। औ देखिन्छ ऊ
सेतो बङ्गलो हो,
बङ्गलो देखिन्छ किन क्यामेरामा क्याप्चर।
केमा त देखिन्न, वाइड एङ्गलमा सुपर भ्यू। अमराईमा आइसकेको छौँ हामीहरू। सेन्टरमै रोक्दै अन्त पुरा धेरै बग्यो। ल फाइनल्ली आइयो हामीहरू त आउन अलिक भित्र, भित्र छिराएको नि केही हुन्थेन होला। ए ल यही छ हाम्रो अमराईको भ्यू चाहिँ है, चक्की क्वालिटीमा दामी। यो चाहिँ विकासले सामान किन्दैछन्। अनि हाम्रो चाहिँ अलिकति यहाँ ब्याङ्कको काम थियो, यसैमा कृषि विकास ब्याङ्कमा यो काम, यसको थोरै धेरै काम अब टक्क निम्टाउँछौँ। अनि त्यसपछि अरू कुरा अब बाँकी घर जाने बेलामै गरौँ न, काम सकौँ अनि काम सकेर कुराकानी गरौँ न। Let's go for it. Charge कस्तो छिटो सकिन्छ यार, अहिले 39% भइसक्यो। गोप्रोले धोका देला जस्तो लाग्न थालिसकेको छ, गोप्रोले धोका देला जस्तो लागेछ मलाई चाहिँ। अब हेरौँ अगाडि, धोका दिएन भने ठिकै छ, धोका दिइहाल्यो भने सक्यो। यति मात्र भन्न आउँछ मलाई भेट्यो। टाढा
यहाँ हेर्ने तार जुडाल्दैन बाटाभरि र यहाँ हेर्न तार।
कसले जुडालिदिएको? अहिले चाहिँ हामी टाढाको दहमा चक्की क्वालिटीवाला बब्बाल। ल फाइनल्ली हामी चाहिँ मेन घुम्टी, यो त खतरा यही होला होइन, खतरा घुम्टी त टर्निङ के भन्न यस्तो सर्लक्क नि।
ठाडो हो यो, कि त यो छ कि त उयो माथि उसो वनबाट।
त्यही त। ल अनि हामीले चाहिँ हाम्रो कामसाम गरेर चट्टी क्वालिटी खालि यो चक्क क्वालिटी भन्ने आएको आइसक्यो होला, हटाउन छ जसरी अब चाहिँ हामी हाम्रो काम गरेर फर्किसकेको छौँ। अब यात्रा हाम्रो घरतिरको जाँदैछौँ। अब हेर्नुहोस् अगाडि कस्तो हुन्छ होइन, अब घर जाउँ पहिला, घर गएर के हुन्छ अरू कुराकानी अब घरमै गएर दर्शन गरौँ ल। घरै गएर भेटौँ ल, let's go for it. ल फाइनल्ली घर आइयो यति बेला। कति बज्यो? 5 बजेर 59 मिनट, 6 बज्न थालेछ। उहुहु, रुममा नि आइयो। 6 बज्न थाल्न आइएछ बल्ल कोठामा। यस्तो छ जिन्दगी। अब फोन चार्ज लगाइन्छ चेकी क्वालिटीमै यहाँबाट। ल फोन चार्ज लाग्यो त्यही होला। हामी चाहिँ यतिर आइयो 6 बजे ठ्याक्कै होइन, अब 6 बज्नलाई रेडी छ है। त्यही होला। अब चाहिँ आजको लागि जति रमाइलो देखाउन सकिन्छ, जति जे गर्न सकिन्छ यही हो। आजको भिडियो पनि छोटै भयो। सो त्यही हो, आयो भिडियो मन पऱ्यो भने लाइक, सेयर अनि च्यानल सब्सक्राइब गरिदिनुहोस्। भोलि फेरि यस्तै अर्को नयाँ भिडियोको साथमा भेटिन्छ भने यो भिडियो यहीँ बन्द गर्छु। Thanks for watching. Jay Nepal, peace.